नमस्ते सम्पूर्णमा। यो अहिले कोरोना भाइरस जताततै फैलिएको हुँदाखेरि, यो महामारी जताततै फैलिएको हुँदाखेरि उसको औषधि त होइन, ऊबाट बच्न, ऊ पहिल्यै सचेत हुनको लागि हामीले देशदेखि विदेशसम्म सम्पूर्णलाई थाहा भएको कुरा हो। कोरोना भाइरसले साह्रै सताएको छ सबैलाई, दिन प्रतिदिन बढ्दो छ घट्दो भन्दा। त्यसको लागि पनि हाम्रो गाउँघरमा एउटा मास्क पाउँदैन, मास्क नपाउँदाखेरि धेरै दुःख भएको छ। धेरैजनाहरूलाई मैले के भन्न चाहन्छु भने हाम्रो गाउँमा त धेरै पिपलको बोटहरू छ है। पिपलको बोटहरू मैले अहिले यहाँ एउटा पत्ताहरू लिएर आएको छु, हेर्नुहोस्। मैले गरम गरेर तेल पनि लिएर आएको छु, तोरीको तेल। यो पिपलको पत्ता यो अलि सानो छ, ठुलो पत्ता र तोरीको तेल यहाँ छ। तोरीको तेल ल हेर्नुहोस्। यो तोरीको तेल हजुरहरूले के गर्नु भने हाम्रो गाउँमा किन यो तेल लगाउनु भन्नुहुन्छ भने यसको विधि पनि म बताउँछु। जस्तै हामीले क्रिम लगाउँदाखेरि, क्रिम लगाएर हामी बाहिर गइन्छ, जाँदाखेरि सबै मुखमा डस्टहरू जम्मा भएको हुन्छ, धुलोहरू होइन जम्मा भएको हुन्छ, अनि सर्लक्क घर आएर मुख धोइन्छ। यो हामीले मास्कको बदलामा हामीले यो पनि अलिकति यसले पनि हामीलाई मास्कको काम गर्छ भनेर मैले आज सानो सजेसन लिएर आएको छु। यो तेल भयो, हेर्नुहोस्, मुखभरि लगाउने, मुखमा लपक्कै लगाउने, अनि हाम्रो घाँटीमा पनि लगाउने, जता जता खाली ठाउँ छ सबैतिर लगाउने। अन्त हामीले कपडा लगाइन्छ, जता खाली ठाउँ छ सबैतिर लगाउने। त्यसपछि यसलाई हातको औँलाको सहायताले नाकभित्र लगाउने यसरी, ताकि अनि त्यसपछि फेरि आँखाको यो परेलीमा लगाउने। किन भन्दाखेरि यो भाइरसको कीटाणुहरू सानो सानो हुन्छ, यो नाकबाट र मुखबाट र आँखाबाट छिर्न सक्छ। त्यसपछि यो गर्यौँ भने हामीले आँखाबाट डाइरेक्टली जान सक्दैन, यो सबै तेल छ, आँखामा परेलीमा तेल छ, यो तेलमा गएर कीटाणु बस्छ, यो कीटाणुमा चप्किन्छ, हिँड्न सक्दैन। र नाकको पनि प्वालमा हामीले लगाएपछि नाकको प्वालमा पनि डाइरेक्टली जान सक्दैन, किन भन्दाखेरि यहाँ सानो सानो नाकमा रौँ भएको हुन्छ, त्यसरी जान सक्दैन, त्यसमा अट्किन्छ, डाइरेक्टली जान सक्दैन। हामीले दिनको मिनिमम 3 पटक 4 पटक यो विधि अपनायौँ भने हामीलाई मास्क लगाउनु पर्दैन। र मुखमा पनि मैले अहिले भिडियो गराउँदाखेरि मुखमा हालिनँ, यो राख्छु मैले, तोरीको तेल हो, हामीले खाइन्छ पनि हैन। यो तोरीको तेल मुखमा राखेर हजुरहरूले एकचोटि जस्तै हामीले फिड्किरे राखेर जिब्रोमा घाउ हुँदाखेरि फिड्किरे राखेर कुल्ला गर्छौँ नि, त्यस्तै कुल्ला गरे नि यो तेलले हामीलाई त्यस्तो हानि त केही गर्दैन। यसमा पिपलको पात फ्राई गरेर अनि त्यो तेल पिपलको पात यसरी तारेर खाली तेललाई हामीले सबैतिर मसाज गर्न सकिन्छ। पिपलको पात एकदम राम्रो दबाई, हामीले त्यसै पनि पिपलको बोटमुनि बसिन्छ। अनि के अरे तुलसीको सानो सानो बुट्टाहरू घरमा लगाइन्छ, सानै हुन्छ तुलसीको बोट त। अनि पिपलको बोट प्रायः जसो हर कसैको घरमा हुन्छ, चौबारीमा हुन्छ, हामी त्यहाँ गएर बसिन्छ, कति आनन्द हावा लाग्छ। अरूको बोट भन्दा पनि हामीले ख्याल गरेका छौँ, पिपलको बोट मुनि गएर बस्दाखेरि कति आनन्द हावाहरू आउँछ, अर्कै आनन्द मिल्छ त्यहाँ। त्यसो हुँदाखेरि पनि यो गर्नुहोला, मास्क जरुरी छैन। र घर हामी बाहिर जाँदा यो गरेर गइयो, घर जाँदा बित्तिकै साबुन पानीले हामीले हात धोइन्छ, ताकि यिनी कीटाणु त्यही नष्ट हुन्छन्। अनि फेरि हामीले फेरि लगाउने, दिनको 3 पटक 4 पटक हामीले यो विधि अपनायौँ भने हाम्रो फेसमा मास्क चाहिँदैन र हातमा पनि हामीलाई ग्लोभ्स चाहिँदैन। हातमा जो लगाउँछौँ हाम्रो नर्मली भन्दाखेरि नेपालमा पन्जा पनि चाहिँदैन।
र हामीलाई मुखमा मास्क पनि लगाउनु पर्दैन। यति गर्नुहोला। र अहिलेको यो कोरोना भाइरसले गर्दाखेरि साह्रै दुःख दिएको हुँदाखेरि एक अर्काको नजिक गएर डाइरेक्टली कुरा नगर्नुहोला, धेरै नजिक नहुनुहोला, धेरै क्लोज नहुनुहोला, अलिकति 1 मिटर 1.5 मिटरको फरकमा बसिदिनु होला। गाउँघरमा सबैजना वल्तिर पल्तिर सकेसम्म नगइदिनु होला। यदि जानुभयो भने पनि इमर्जेन्सीले केही कामले जानुभयो भने पनि अलिक टाढा टाढा बसिदिनु होला भन्न चाहन्छु। सम्पूर्णले यो विधि अपनाउनु होला। हेर्नुहोस्, तेल, तोरीको तेल जहाँ पनि घरमा पाइन्छ, जसको घरमा पनि तोरीको तेल पाइन्छ र हर गाउँमा हर घरमा नभए पनि हर चौपारीमा जताततै तोरीको के अरे सरी पिपलको बुटो जहाँ पनि छ, हाम्रो नेपालमा जहाँ पनि छ। हेर्नुहोस्, यसरी राम्रोसँग लगाउने, दिनको 3 पटक लगाउनुहोस्। यसरी परेलीमा पनि लगाउनुहोस्, यसरी नाकको प्वालमा पनि लगाउनुहोस्, ताकि जहाँ खाली जग्गा छ, अन्त त कपडा भयो हैन, जहाँ खाली जग्गा छ त्यहाँ लगाउनुहोस्। लगाएर दिनको 3 पटक 4 पटक जति पटक हजुरले सक्नुहुन्छ त्यति पटक लगाउनुहोस् र हजुरले हात मुख धुनुहोस्, ताकि कीटाणुहरू छिटो हाम्रो शरीरमा प्रवेश गर्दैन। मुखमा पनि कुल्ला गरेर थुक्दा हुन्छ। एक चमच तेल हामीले मुखमा कुल्ला गरेर थुकेर हाम्रो केही सकिँदैन। हामी ताकि निरोगी हामी बन्न सक्छौँ भने हामीलाई रोग लाग्नभन्दा पहिले यो विधि हामीले अपनायौँ भने सायद साँच्चीकै हो कि आउन सक्दैनन् कि। मैले यो अनुभव त गरेको छु, किन भन्दाखेरि क्रिम लगाएर हामी खेतबारीको काम, गाउँमा खेतबारीको काम गर्न जाँदाखेरि सबै डस्टहरू फेसमा हुन्थ्यो, घरमा आएर धुँदाखेरि त्यो मैले अनुभव गरेको छु। घरमा आएर धुँदाखेरि सबै मैलाहरू निस्किन्थ्यो, त्यो सबै डस्ट हो। त्यस्तै डस्ट अनुसारकै किराहरू हुन्छन्, त्यो भाइरसको पनि हामीले देखिँदैनौँ। तिनीहरूको लागि यो गर्नुहोस्, यो विधि अपनाउनु भयो भने सायद हामीले पनि अलिकति केही छुटकारा पाउँछौँ होला भनेर यो भिडियो बनाएको हो। मैले एकजना डक्टरबाट पनि देखेको थिएँ यो भिडियो युट्युबमा, अनि त्यही भएर यो भिडियो बनाएँ कि प्लिज सकेसम्म मास्क हामीले गाउँघरमा पाउँदैनौँ, नपाएको हुँदाखेरि हामीले यो विधि पनि अपनाउन सकिन्छ। यो पनि एकदम राम्रो हो। पिपलको पात तोरीको तेलमा फ्राई गरेर त्यो एकदमै कालो नगराउनु होला, ताकि पिपलको रस, पत्ताको रस त्यो तेलमा मिल्यो भन्ने किसिमले फ्राई गर्नुहोस्। त्यसपछि निकालेर त्यो तेल हजुरले युज गर्नुहोस्। ढाकेर राख्नुहोस् त्यो तेललाई। ढाकेर राखेपछि त्यो तेल दिनदिनै हामीले युज गर्न पनि सकिन्छ, ताकि 1-2 दिन युज गर्न सकिन्छ। धेरै फ्यामिलीको घरमा त हामीले 3-4 दिनसम्म युज गर्न सकिन्छ बोतलमा हालेर राखेपछि। यही गरिदिनु होला भन्न चाहन्छु। हस्त नमस्ते सम्पूर्णलाई।